गाई दुहुन लाएका हामी गाउँघरमा कसरी दुहुन्छौँ हेर्नुहोस्। गाई
निको देख्नु त क्यामेरा त।
हामीले हाम्रो गाउँमा गाई दुहुने परम्परा प्राय नौनी कहाँबाट ल्यायो अहिले?
आमालाई उताभित्र।
यसरी गाई दुहुने गर्नु।
खुट्टा।
यसले पहिला हल्का खायो दुध, अनि त्यसपछि पियो दुध, अनि पिएर अहिले यसको पालो रोकिएको छ, पछि हुन्छ त्यसको पालो। गाई दुहुने तरिका यसरी। नजिक आउँ, नजिक आयो भने केही भन् हो।
केही गर्दिनँ अलि।
यसरी हाम्रो गाई दुहुने बात छ।
केही गर्दिनँ यसो त।
ए गाई दुहुने
हिजो पिँढै खुवाउनु।
त्यो अल्छी गाई हो, त्यो अल्छी गाई हो, त्यो दुध दिन्न। त्यसको बाछो यहाँ छ, बड यहाँ छ, त्यो अल्छी गाई हो यसको। अनि यसको छोरा यो हो। आमा छोराको माया कन्याइदिनु लाग्छ, यसो गर्नु भने कन्याउनु हो। त्यहाँ गाई दुहुने त्यसले दिँदैन अरे त्यो गाईले छ नि। एउटा अर्को गाई कहाँ गयो? अर्को गाई पनि दिन्छ, जङ्गल छ, अर्को गाई जङ्गलमा गएको छ। अब आउँछ उसको पालो। खोइ त्यसको बाछी?
त्यहीको प्या खाइन त्यो त।
हँ?
प्या कि
हो, झुटा रहेछ गाई त्यो त।
गर्भवती छ।
गर्भवती त्यसको यो बाछी। उसरी अब गाउँघरमा पालौँ भने गाई बस्तुहरू सजिलै छ। यस्तो जङ्गल हुन्छ, जङ्गलमा छोडिदियो, अब छोडिदियो अनि चर्छन् त्यहाँ जङ्गलमा चरेर अनि आउँछन्, टक्क बान्यो। तर खेतीको नोक्सान भने गाउँमा उसरी कम गर्ने गर्दछन्। यो हाम्रो खेत हो, खेतबारी हो। बजारबाट आउँछौँ साइकलमा। अनि यो पनि घर हो, यो घर। त्यहाँ मकै लगाएका, यो मकै पनि धन्न धन्न खाइसकेका रहेछन् यार, होइन? यस्तो छ हाम्रो गाई दुहुने तरिका। यस्तो दुध उसरी 1 लिटर जति दिने रहेछ।
यति आउँथ्यो हिजो पिँढो खाएन।
पिँढो नखाँदासम्म दिँदैन रहेछ।
पिँढो खाएपछि धेरै दिन्छ।
पिँढो खायो भने धेरै दिन्छ अरे। यो पिँढो कहाँ गयो?
बरान।
बरान अरे, बरान खायो भने धेरै दिन्छ। अब यसलाई छोड्नुपर्छ होइन भने यो यसलाई छोड्नुपर्छ यसलाई। आ आ ए
ठिकै आइगयो पिँढो खाना।
पिँढो खानु पाउला भनेर यसलाई छोड्ने अरे। यस्तो छ हाम्रो गाउँघरमा यसरी नै। ल खानालाई त्यहाँ दुध पिउनलाई
पानी प्यास लाग्यो। चिसो पानी पानी।
दुध पिउनलाई कस्तो गरिरहेको छ। यसरी हो हाम्रो गाउँघरमा।
पिँढो खाएन बरान।
यो पनि हाम्रै गाई हो, त्यो पनि हाम्रै गाई हो, अनि यो पनि हाम्रै गाई। एउटा गाई छ अझ आउनु बाँकी छ। त्यो अल्छी गाई हो, त्यो अल्छी गाई, त्यसको बच्चा। यस्तै हुन्छ गाउँघरमा। गाई दुह्यो बस्यो। गर्मी धेरै हुने रहेछ। गर्मी उसरी हाम्रो सहर बजारको भन्दा गाउँमा हल्का कमै हुन्छ भनौँ। यस्तो छ। हामी खेतबारीमा छौँ आज। खेतबारीमा आएको गाई हेर्नलाई, गाई दुहुनलाई। यस्तो खाइरहेको छ, यसले दुध पिइरहेको छ। राम्रो हुन्छ, गाई भैँसी पाल्नुपर्छ। दुध म त अब बजारमा सहरमा अब डेली किनेर दुध पिउँछु। अब गाउँमा आयो भने यहाँ लिएर यसरी गाई दुहुन्छु। ए गाई दुहुनेवाली पनि सहरमा जाने अरे। अब गाई दुही पिरहेको छ, दुध पिरहेको छ बाछीले। ओए बोको, है, एक त पिउने, अझ छपाउकै हानेर पिउने छैन कि क्या हो दुध त यो त?
एकछिनमै सकला न पर लादा पटपटान गाडीहरूले।
हँ? ए यसलाई घाँस यसरी त्यो कट्टामा ल्याएछ, त्यसले नदुए पनि तर त्यसलाई पनि हाल्नुपर्छ।
त्यसलाई दिनु पर्यो फेरि। यहाँ यो खानाका मायाले दुध पनि छाड्यो।
ए खानाको मायाले त्यहाँ दुध छाडिदियो ल हेर है, खाना त घाँस हाल्ने रहेछ त।
अँ भने खानाको त कालो हो महामारी।
हो, कहाँ भित्र बान्ने त?
यसलाई भित्रै बान्ने हो कि खाइहालेन।
खै दुध त्यतिले हुन्छ? दुध त्यतिले भइगयो
अनि गाईलाई सारा दुध यसलाई दिउँला कि अब।
हो? अनि अहिले खानिदिया हुन्छ त।
ए खाइन त यो दुध, दुध खान गाडी घाँस खान आउँछ।
हो,
त्यहाँ मम्मी गाईको छन्कामा तान्ने त यत्रो बडो भयो।
त्यहाँ त्यसले खाइरहेको छ। यस्तै हुन्छ गाउँले जीवन। गाउँमा बस्यो भने रमाइलो हुन्छ जे होस्। अब सहर बजारतिर बस्यो भने चुनावी माहौल, राजनीतिक कुरा धेरैहरू हुन्छन् होइन, त्यसो हुँदैन। गाउँतिर बस्यो भने एकदम स्वच्छ हावा, स्वच्छ पानी अनि शान्त वातावरण, यस्तै त हो। यो यहाँ घाँस खाँदा खाँदै भित्र गएको छ। ए यहाँ पनि रहेछ। ओह, त्यसको यिनीहरूको गाईको गोठ हो यो। यहाँ दुईटा राँगा आउने, यहाँ राँगा आउँछन्। अनि यो गोठ,
दाउला
यो यिनीहरूको बिस्तरा, यो बिस्तरा हो। त्यो हाम्रो घर हो। यहाँ खेत छ, मकैबारी छ त्यहाँ। अनि यतापट्टि बाँस छ। यो पहिला हाम्रो घर त्यहीँ थियो, ऊ त्यहीँनिर थियो, त्यो मकैबारीमा थियो।
मकैबारीमा।
त्यहाँ पनि हाम्रो कति वर्ष, लगभग 20-25 वर्ष, 20 वर्ष त्यहाँ बस्यौँ। अहिले नै 20 वर्षभन्दा धेरै बस्यो त्यहाँ, 20-22 वर्ष जति बस्यो। अनि अचेल सहरमा छ, तलतिर गाउँ। अनि यो हाम्रा मितबाहरूको पडोसीहरूको। अनि यस्तो जङ्गल छ। यहाँ राति बाघ आउँछन्, फेरि बाघले कहिलेकाहीँ बाख्राहरू लग्ने गर्दछ। अनि यो त सबैले देख्नुभएको होला सायद योभन्दा अगाडिको भिडियोहरू। यहाँ तल छ नि पुल छ, कन्द्राको पुल। अनि यो हाम्रो जमिन सबै सबै त्यहाँ उता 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 उतापट्टि थियो, सबै बगाएर लग्यो त्यहाँबाट, त्यहाँदेखि बगाएर लग्यो। अहिले कमै छ, यस्तो छ। जाम माथि